घरमै भेट भएको थियो।
घरमै आएर बस्नु भएको कि माग्न आएको दिन हो र?
माग्नभन्दा अगाडि पनि आउनुभएको थियो भेनाजु र उहाँ। हजुर, दुईजना आउनुभएको थियो। तर हाम्रो भेटघाट भएपछि अलिक पछाडि नै गायक पनि हो नि उहाँ त भनेपछि ए हो र भन्नुभयो।
अर्को जिन्दगी होइन, आफ्नो जिन्दगीभन्दा अरूको जिन्दगीमा बढी रमाउनु पर्ने होइन। तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा बैंस ढल्क्यो। नयाँ वर्ष, तिज, चाडबाड, दसैँ तिहार कुनै चिज पनि मैले घरमा राम्रोसँग मनाउन पाएको छैन।
होइन, अब त्यसमा चाहिँ शब्दभित्र छानेर सुन्नुभएको भने, शब्द सुन्नुभएको भने त राम्रै थियो, जम्मा त्यो गेटअपले मात्रै फरक पारेको जस्तो लाग्छ मलाई। मलाई त्यत्तिको भिडियो राम्रै लाग्यो, केही पनि भनेन मैले।
आफ्नै कलाकारितामा लागेकै साथीहरूले पनि अलिकति व्यङ्ग्यात्मक शैलीमा होइन, त्यो चाहिँ चिया पसलमा होइन, अलिकति भट्टी पसलमा बसेर कुरा काट्ने।
आफ्नै मान्छे पनि मोडलभन्दा कम त हुँदो रहेछ। खास नल्याएको चाहिँ किन हो?
म त्यतिखेर उठेर हारेको सदस्य पनि हो होइन।
झगडा टाइपको क्या, अलि किचकिच टाइपको झगडा टाइपको गर्नुहुन्छ कि नै?
कहिले कहिले सामान्य विवाद त भइ नै हाल्छ होइन। कहिले कसो फोनमा कुरा हुने चाहिँ हुन्थ्यो होइन, तर त्यस्तै भेट्ने नै भन्ने भएन। हे कि त भनिदेऊ भयो ज्यान भार, भोलि भोलि भनेर नटार, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न त्यसरी।
अ कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण र आज मसँगै दुईजना यस्तो गेस्ट हुनुहुन्छ जो तपाईँले केही खोजीमा रहनुभएकै गेस्ट हो। प्रकाश कटुवाल, चोरी बिरालो पड्क्यो, चोरी खान पड्केको यो ढाडे बिरालो, यो रक्सीको गन्ध, यस्ता धेरै हिट गीतहरू छन् उहाँका। र उहाँसँग त योभन्दा अगाडि गफ धेरै भएको थियो, तर उहाँको जीवन साथीसँग गफ भएको थिएन। उहाँका प्रेमका कुरा, उहाँको विवाहका कुरा, उहाँको जीवनका कुराहरू आज पक्कै पनि गर्नेछौँ। लक्ष्मी दाहाल र प्रकाश कटुवाललाई स्वागत गरौँ। दुईजना स्वागत छ।
धन्यवाद अनि नमस्ते।
धन्यवाद।
ओके, आर्टिस्ट खबरमा सम्भवतः दुईजना त पहिलोपटकै हो। प्रकाश कटुवालसँग धेरै कुराकानी भएको थियो, कहिले सुटिङमा कुराकानी हुन्छ, कहिले अरू कार्यक्रममा जाँदा भेट हुन्छ। आज दुईजनालाई लिन पायौँ। जीवनसाथी मैले भन्दै गर्दा, अब प्रेमका कुराहरू खोल्छु भन्दै गर्दा सुरुमा जानकारी दिउँ, आफ्नै साली उडाउनु भयो भन्नु पऱ्यो सिधा भन्दा हो।
नाताले अब साली नै हो होइन, अब किनभने मेरो माइलो दाइले उहाँकै ठुलो बुवाको छोरी बिहे गरेको र मैले पछि उहाँकै नातेदारकै बिहे गरेको हुनाले गर्दामा नाताले सालीलै भन्नुपर्छ।
ओके, अब नाताले साली, नाताले भेनाजु होइन, कसरी जोडिनु भयो भेनाजुसँग? खास भेनाइसँग त नजाउँ क्या, बिहा नगरौँ क्या भन्ने भएन।
त्यस्तो त भएन, भएन।
अब सुरुमा त भेटको कुराकानीहरू, तपाईँ विवाहमा जानुभएको थियो, त्यतिखेर मन पर्यो, मन परेपछि पऱ्यो पऱ्यो भयो होइन, त्यो थोरै त्यो बेला सम्झौँ।
यस्तो छ, म मेरो दाईको सालीको बिहे थियो होइन, त्यो बिहेमा म गएको थिएँ र मेरो दाईले पनि मलाई अलिकति पहिल्यैदेखि पनि अब कि मन परेको केटी भए बिहे गरिदिने अथवा मैले खोजेको बिहे गर्नुपर्ने भन्ने खालको दाईले नै अलिकति कुरा ल्याउनु भएको हुनाले गर्दामा माइलो दाईको कुरा सुन्नतिर लागेँ म। मेरो आफ्नो पनि जीवन सङ्गिनी बन्ने खालको कोही त्यस्तो मान्छे नभएको र त्यसपछि दाईको कुरालाई नै सुन्नुपर्ने भएको होला त माइलो दाईले चाहिँ म आफैले खोजेको केटी बिहे गर्छस् त भन्ने हुन्छ, ठिक छ खोज्नु त दाई भन्ने कुरामा दाजुभाइको कुरा चाहिँ अगाडि बढ्यो। त्यसपछि मैले दाईको सालीको बिहेमा गएको थिएँ र उनी पनि त्यहीँ आएको हुनाले गर्दामा हाम्रो जग्गा भेट देख भेट चाहिँ त्यहाँबाट सुरु भयो।
ओके, अब तपाईँले चाहिँ कसरी सुरुमा देख्ने बित्तिकै अब यस्तै खालको दारी जुङ्गा थियो कि थिएन त्यतिखेर? आजभोलि त यति झ्याप्प देख्ने बित्तिकै कस्तो दारी हो भन्ने खालको हुन्छ सुरुमा। त्यतिखेर कस्तो हुनुहुन्थ्यो, कसरी मन ताने त?
मन तान्ने भन्दा पनि अब कुराकानीमै हाम्रो कुरा फिक्स भएको, त्यस्तो केही पनि थिएन।
जस्तो सुरुमा हेर्ने बित्तिकै नर्मल्ली
लभ एट्र्याक्सन थिएन हाम्रो बिच।
थिएन। कहिलेदेखि अनि त्यत्रो समयपछि, कति समय पछाडि चाहिँ अब चाहिँ विवाह गर्ने कताबाट प्रस्ताव आयो, के भयो खास?
कुराहरू चाहिँ उताबाटै आएको हो, केटा पक्षबाट नै आएको, मलाई चाहिँ केही पनि थाहा थिएन।
फ्यामिलीबाटै सुरु भयो
फ्यामिली मेम्बरबाट नि हो, दाईहरूबाट, भिनाजुहरूबाट, ठुलबुवाहरूबाट मात्रै हो। हाम्रो परिवारमा चाहिँ अलिक पछि नै थाहा भएको।
भनेपछि जस्तो अब घरबाट रेडी हुनुभएको रहेछ, मैले नि एकचोटि देखिहालेँ ठिकै त होला नि भन्ने भयो कि अथवा भित्रभित्र अलिक बुझ्न खोज्नुभयो?
त्यो त बुझियो अलिअलि त।
कस्तो हुँदो रहेछ त्यतिखेर बुझ्दा?
अब ठिकै राम्रै, अब भाइसँगै बस्थ्यो मसँग, उसले सबै कुरा आनी बानीहरू भन्थ्यो।
त्यतिखेर आजभन्दा विवाह गरेको त 5-6 वर्ष भयो होला।
5 वर्ष कम्प्लिट।
5 वर्ष। 5 वर्ष अगाडि अब गीत सङ्गीत अथवा गायक क्षेत्रमा अलिअलि कलाकार भनेर सपोर्टिङ भयो कि के थियो?
त्यतिखेर अब म पनि धेरै गीतहरू त गाइसकेको थिएँ होइन, त्यस्तो जति चर्चा हुनुपर्ने त्यो चिज चाहिँ थिएन होइन। भर्खर भर्खर मात्रै अब मिडियामा अगाडि आउने, अलिकति दर्शक श्रोताले रुचाउने, माया गर्ने त्यो चिजहरू त बढ्दो क्रम थियो होइन। उनले पनि गीत सङ्गीतमा लागेको मान्छे भनेपछि उनले पनि रुचाउने, माया गर्ने चाहिँ उनको पनि त्यो स्वभाव चाहिँ थियो, किनभने मलाई लाग्छ त्यस्तो थियो होला जस्तो लाग्छ होइन। त्यस कारणले पनि अब गीत गाउने मान्छे यसो अफर आएको छ भनेर कसैले प्रस्ताव लगेको थियो र त्यो प्रस्ताव पनि उनीबाट स्वीकार भएको महसुस चाहिँ ममा त्यो चिजहरू चाहिँ आएको थियो।
ओके, अब त्यतिखेर कसरी तपाईँले उहाँलाई हुन्छ नि, अब तपाईँले नै सुरुवात गर्नुभयो, उहाँले त पछि ओके ल राम्रो यत्तिको भएपछि पुग्छ भन्दै गर्दा तपाईँले चाहिँ के कुरा देख्नुभयो र उहाँमै जानुभयो? अरू साली पनि थियो होला नि, धेरै नाता पर्ने त धेरै थियो होला।
थिए, एकदम धेरै नै थिए, तर मलाई अलिकति गाउँले परिवेशको सोझो सिम्पल नै मनपर्ने होइन। अब त्यसमाथि पनि दाईको साली भनेपछि अब अलिकति रेस्पेक्ट नै हुने नै भयो होइन। अब फेरि अब नाताले पनि नातै नै जोडिने, फेरि त्यसमाथि पनि आफ्नो ससुराली घरै बनाउन पाउँदा त त्यो त अत्यन्तै रमाइलो नै बन्यो होइन। अब मलाई अलिकति सिम्पल उनको वेशभूषा अलिकति गाउँले परिवेशकै त्यो टिपिकल रहनसहन चाहिँ गाउँले परिवेश अलिकति सिम्पल भएको हुनाले गर्दा अलिकति बढी जसो चाहिँ मलाई ध्यान त्यता गयो कि भन्ने मलाई लाग्छ।
ओके लक्ष्मीजी, त्यतिखेर गायकमा त अब गीत धेरै गाउनुभएको तर चर्चा नभएको, तपाईँलाई थाहा थियो त्यो कुराकानी अथवा झट्ट हेर्ने बित्तिकै उहाँ गाएको भन्ने कि पछाडि ओहो हो र यो गीत पो हो र भन्ने भयो कस्तो?
उहाँ गायक भन्ने मलाई थाहा थिएन, अलिक पछाडि नै थाहा पाएको मैले चाहिँ।
विवाह गर्ने बेलामा थाहा भयो कि विवाह गरेपछि?
होइन, अब जे होस् उहाँको र हाम्रो भेटघाट भएपछि अलिक पछाडि नै गायक पनि हो नि उहाँ त भनेपछि ए हो र भन्ने भयो।
अनि त्यतिखेर मनमा के भयो, एउटा कलाकारसँग विवाह गर्दैछु, खुसी मन हुनसक्छ अथवा झन् बिजी हुन्छन् कलाकार, कहाँ कहाँ पुग्छन्, एउटा दुःख पनि हुनसक्छ फेरि।
त्यस्तो केही पनि फिलिङ्स नै थिएन। अब कलाकारिता कस्तो हो भने त्यति धेरै बुझिसकेको थिएन अलिकति। अब पहिला चाहिँ उहाँ यति धेरै बिजी पनि हुनुहुन्थेन, अहिलेको लास्ट समयमा चाहिँ अलिक बिजी हुनुभएको हो।
ओके, पछिल्लो समय त एकपछि अर्को गीत गाउँदै गर्दा जुन लोकप्रियता कमाउनु भयो त्यसपछि बिजी हुनुभयो, कस्तो लाग्छ 5 वर्षको अन्तरालमा त 5 वर्षको अघिल्लो दिन र आजको समयमा कुराकानी गर्दा हिजोको प्रकाश कटुवाल आजको प्रकाश कटुवाललाई कसरी देख्नु भएको छ? कतिको बिजी, कतिको हुन्छ नि अझै धेरै बिजी भएर टाइम दिन नभ्याएको छन् कि के छ?
अब त्यो त नर्मल्ली भइ नै हाल्छ नि, अलिकति चर्चामा आउनुमा र चर्चामा नआउँदाको समयमा फरक त देखि नै हाल्छ।
अहिले चाहिँ कतिको समय दिनुहुन्छ परिवारमा?
दिनुहुन्छ, जे होस् फुर्सदको समयमा मात्रै।
न्यून
ओके, कतिको दिनुभएको छ?
अलिकति मेरो अलिकति समस्या, हामी कलाकारको जिन्दगी होइन, आफ्नो जिन्दगीभन्दा अरूको जिन्दगीमा बढी रमाउनु पर्ने होइन, आफूले म रमाइलो लिनुभन्दा अरूलाई बढी रमाइलो दिनुपर्ने भएको हुनाले गर्दामा मेरो आफ्नो फ्यामिलीप्रति मैले त्यति टाइम दिन सकेको छैन। किनभने अब नयाँ वर्ष, तिज, चाडबाड, दसैँ तिहार कुनै चिज पनि मैले घरमा राम्रोसँग मनाउन पाएको छैन। ती दिनहरूमा चाहिँ अलिकति बढी जसो कार्यक्रमहरू आउने र कार्यक्रममै व्यस्त हुने, अन्यसँग नै बढी चाहिँ अरूकै रमाइलोमा बढी रमाउनु पर्ने त्यो क्षणहरूले गर्दा आफ्नो घर परिवारमा त्यति टाइम दिन चाहिँ नसकेकै हो मैले।
ओके, त्यो व्यस्त समयलाई नै मिलाउँदै समय दिनुभएको छ, त्यही खुसी कुरा हो।
धेरैजसो अब सक्दो प्रयास चाहिँ गरेको छु, किनभने घर फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, घरमा पनि अलिकति टाइम दिनैपर्छ भन्ने त्यो मनमा मनस्थिति चाहिँ छ। तैपनि कहिले कहिले चाहँदा चाहँदै पनि दिन नसकिँदो रहेछ र सकेको समय र कोसिस चाहिँ अलिकति घरमा टाइम दिने फुर्सदिलो समयमा चाहिँ दिने गर्छु।
ओके, अब गीत सङ्गीतको कुराकानीमा एउटा गीत अब सुनिहाल्छौँ एउटा होइन, त्यही पनि लोकप्रिय भएकै गीत सुनाऊ, कुन सुनाइदिनुहुन्छ?
चोर बिरालो पल्क्यो अलिकति प्रकाश कटुवाललाई बढी जसो रुचाइएको र माया गरेको गीत पनि हो। चोर बिरालो पल्क्यो। तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा भैँस ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। अलिकति प्रकाश कटुवाललाई बढी जसो रुचाइएको माया गरेको गीतमा पर्छ।
चोर बिरालो पल्क्यो गीतले एउटा लोकप्रियता कमायो, सँगसँगै केही कन्ट्रोभर्सी पनि परेको थियो होइन, त्यस्तै खालका डान्स भएर हो अथवा ती शब्दहरू खालि यो बिरालोतिर मात्रै गइरहनु भएको थियो पछिल्लो समय?
कन्ट्रोभर्सीमा अलिकति ढाडे बिरालो होइन, अब चोरी खाना पल्केको ढाडे बिरालो तिजको बेलामा अलिकति ड्रेसका कुराहरूलाई पनि कतिपय चिजहरू मध्यनजर गरेर हेर्ने हो भने ती चिजहरूलाई पनि अब कतिपय महिला दिदीबहिनीहरूले अलिकति पच्दो भएन, अलिकति समावेशी खालको समाजमा चाहिँ अपाच्य भयो भन्ने खालका कतिपय साथीहरूबाट गुनासो पनि आएको थियो होइन। र धेरै जसो युवावर्गलाई समेटिएको हुनाले गर्दा धेरैभन्दा धेरैले माया चाहिँ गर्नुभएको थियो।
ओके, तपाईँले चाहिँ त्यो गीत जस्तै अब धेरैले भन्नुभयो नि, अब जस्तो महिलाहरूबाटै अलि आउँछ यो गीत भएन यस्तो भनिरहँदा तपाईँलाई कस्तो लाग्यो त्यतिखेर त्यो गीत अथवा बाहिर त्यो हल्ला सुनिरहँदा ठिकै हो प्रकाशजीले गल्ती गरेकै हो अथवा अलिक सुधार्नु परेको थियो भन्नुभएको थियो?
होइन, अब त्यसमा चाहिँ शब्दभित्र छानेर सुन्नुभएको भने, शब्द सुन्नुभएको भने त राम्रै थियो, जम्मा त्यो गेटअपले मात्रै फरक पारेको जस्तो लाग्छ मलाई।
के भन्नुभयो त्यतिखेर अलिअलि चर्चा हुन थाल्यो
ड्रेसअपले चाहिँ फरक पारेको, तर त्यसको शब्द सङ्गीत चाहिँ राम्रो छ। शब्दको गहिराइभित्र बुझेर हेर्ने हो भने चाहिँ गीत राम्रो लाग्छ।
घरमा के भन्नुभयो घरमा चाहिँ? ओके, अनि भिडियो बनिसके पछाडि अलिअलि चर्चा हुन थाल्यो, अलिअलि नेगेटिभ चर्चा पनि हुन थाल्यो होला, घरमा के भन्नुभयो?
घरमा त मलाई त्यत्तिको भिडियो राम्रै लाग्यो, केही पनि भनेन मैले।
ओके, घरबाट त सपोर्टै रहेछ, बाहिर केही केहीबाट मात्रै अलिअलि बिग्रेको कुरा हो।
यस्तो छ, बाहिर पनि अब बुझिदिनेले राम्रोसँग बुझिदिनु भएको भए होइन, मलाई लाग्छ सङ्गीत माया गर्ने होइन, जसले गीत सङ्गीतलाई माया गरेको छ त्यस्तो व्यक्तिले माया नै गर्नुभएको थियो। कतिपय मेरै भलो नचाहने, कतिपय अब कुरा काट्ने त्यो हुन्छन् नि मान्छेको पछाडि लाग्ने होइन, ती चिजहरूले आफ्नै कलाकारितामा लागेकै साथीहरूले पनि अलिकति व्यङ्ग्यात्मक शैलीमा होइन, त्यो चाहिँ चिया पसलमा होइन, अलिकति भट्टी पसलमा बसेर कुरा काट्ने त्यो चिजहरूलाई चाहिँ नराम्रो बनाउने अलिकति त्यो प्रथाले चाहिँ बिगारेको हो कि भन्ने मलाई लाग्छ। र अब तिजको बेलामा अलिकति नयाँ चिज दिँदाखेरि त्यो चिज चाहिँ पचाउनलाई अलिअलि गाह्रो चाहिँ हुँदो रहेछ, त्यो महसुस चाहिँ मैले पनि गरेँ। किनभने तिजको बेलामा ठ्याक्कै जामा लाएर एकैचोटि नाच्दा, एकैचोटि चाहिँ नयाँ गेटमा एकैचोटि दिनकै चाहिँ 5 लाख भ्युर्स जाँदा मान्छेमा कौतूहलता एकैचोटि त्यस्तो कसरी भयो भनेर चाहिँ एक खालको त्यो गतिविधि चाहिँ भएको हो कि भन्ने मलाई चाहिँ त्यो चिजहरू चाहिँ लाग्छ।
अब पछिल्लो समय अलिक ग्यापै भयो होला तपाईँका, हुन त त्यस्ता खालका गीतहरू आयो भने बढी चर्चा हुन्छ र फेरि त्यस्तो निकाल्यो भन्ने हो, सानसानो गीत आइरहँदाखेरि त थाहा नहुन सक्छ। अब त्यो एकचोटि एक दुईचोटि एक दुई वर्ष लगातार त्यसरी कन्ट्रोभर्सीमा पर्दा अलि हुन्छ नि, ओहो अब चाहिँ गर्दिनँ भन्ने भएर तपाईँ पछाडि हट्यो र।
एक त अब अलिकति म समाजसेवामा पनि अलिकति सङ्घ संस्थाहरूमा पनि बढी आबद्ध भएको हुनाले गर्दा मलाई त्यो चिजहरूले पनि अलिकति परिवर्तनमा ल्यायो होइन। अनि अर्को कुरा फेरि अब सधैँ त्यस्तै गीतहरू मात्रै फेरि चाहिँ नि विवादै मात्रै हुने, फेरि चाहिँ नि अब सबैले कुरै मात्रै काट्ने हो भने ती चिजले पनि प्रकाश कटुवालको जिन्दगीमा राम्रो गर्छ भन्ने मलाई लागेन होइन। त्यसपछि मैले अहिले पछिल्लोचोटिमा चाहिँ बढी जसो टिपिकल गीतहरू, काठे गीतहरू, पूर्वेली गीतहरू होइन, जस्तै अब वेशभूषादेखि लगेर चाहिँ नि अहिले अब समाजमा अब ठाउँको परिवेश अनुसारका गीतहरू निकाल्दाखेरि चाहिँ अलिकति ती चिजहरू छोडेको हो कि भन्ने खालको मान्छेलाई लागेको। तर म गीत सङ्गीतबाट बाहिर गएको त होइन, काठे गीतहरू धेरै गाएको छु, जस्तै फुलफुलो केसरी, छेकेन जामाले, सुन्दर रामेछ, त्यसपछि चलेका गीतहरू होइन। ती चिजहरू मैले भेग्गै हिसाबले गीतहरू गाउन थालेको हुनाले गर्दा अलिकति जस्तै ढाडे बिरालो जस्तो गीतहरू चाहिँ नआएकै हुन्।
ओके, अब यसरी गीत गाइरहँदा प्रकाश कटुवालको यस्तो खालको गीत ल्याइदिए चाहिँ हुन्थ्यो कि मेरो मान्छेले भन्ने खालको तपाईँलाई केही मनमा छ कि?
अब उहाँले प्रायः जसो राम्रै गीतहरू ल्याउनुहुन्छ, अब त्यो कन्सेप्ट चाहिँ मलाई आउँदैन।
जस्तो कहिलेकाहीँ सजेसन दिने गर्नुभएको छ कि नै, यो खालको तपाईँको गीत छैन अथवा उसको जस्तो यस्तो भन्ने,
काठे गीतहरू गाउँदा चाहिँ राम्रो लाग्छ मलाई
बढी कस्तो खालको गीत सुन्नुहुन्छ तपाईँ उहाँको अथवा अरू कुनै पनि?
उहाँको। जस्तै काठे गीतहरू पनि बढी मनपर्छ मलाई, त्यो अलि नाचौँ नाचौँ लाग्ने टाइपको।
ओके, यदि भनिरहँदा अब आफ्नै मान्छे पनि मोडलभन्दा कम त हुँदो रहेछ, खास नल्याएको चाहिँ किन हो?
यस्तो छ, अब उनलाई त्यो चिजमा त्यति ध्यान छैन होइन, जसलाई जे चिजमा जाँगर छ त्यो चिज चाहिँ हामीले अगाडि ल्याउनै पर्छ होइन। कतिपय पर्दा पछाडि लुकेका चिजहरू पनि हुन्छन्, ती चिजहरूलाई हामीले बाहिर ल्याउनुपर्छ। तर उनलाई त्यो मोडल गरौँ, गीत गाउँ भन्ने जाँगर चाहिँ छैन, किनभने उनको त्यो रहनसहन थियो भने मैले त्यो गुपचुप राख्दैन थिएँ। पक्कै पनि कतिपयलाई त हामीले सहयोग गरिन्छ भने आफ्नै श्रीमती, आफ्नो जीवन सङ्गिनी उनले गाउन सक्दा, नाच्न सक्दा त्यो चिजहरू ल्याइन्थ्यो होला, तर उनलाई त्यो चिजमा इन्ट्रेस्ट त्यति भयो जस्तो लाग्दैन मलाई।
ओके, हो यही हो कि अगाडि नै होइन तिमीलाई इन्ट्रेस्ट छैन नगर भन्ने के
होइन, मलाई त्यस्तोमा इन्ट्रेस्ट छैन।
छैन?
पर्दा पछाडि नाच्नु भनेको छुट्टै कुरा, तर पर्दामा आएर नाच्न आउँदैन,
कहिलेकाहीँ ग्रुपमा त्यसको गीतमा ताली पिट्ने ठाउँमा पनि लानु भएको छैन।
अब कहिले कहिले उनी नाच्छिन्, किनभने नाच्ने गाउने अलिकति यसो जोस जाँगर साथीहरू सङ्गिनीहरूसँग भेट हुने, अब उफ्रिने पाफ्रिने त्यो त हुन्छ नै होइन। तर ठ्याक्कै उनको त्यो गीत सङ्गीतमा लाग्ने नै त्यो रङरस चाहिँ देखिँदैन, किनभने एउटा कलाकारले कोही व्यक्तिले चाहिँ यो यसले कुन बाटो पैदा गर्दैछ भनेर एकचोटि हेर्न बित्तिकै थाहा हुन्छ होइन। त्यो चिज चाहिँ उनीमा त्यो गीत सङ्गीतमा लाग्ने भन्ने चाहिँ मैले पाउँदिनँ, त्यस कारणले नि उनलाई मैले त्यति कर चाहिँ गर्दिनँ
ओके, जे मनले माग्छ त गर्ने हो होइन, जबरजस्ती गीत गाऊ र जबरजस्ती नाच भने पनि भएन।
एकदम।
ओके, अब गीत त नाच्न मन लाग्दैन भन्नुहुन्थ्यो, गीत चाहिँ अलिअलि गुनगुनाउनुहुन्छ कि आउँछ कि आउँदैन त अलिअलि?
खासै आउँदैन मलाई।
समाजमा चाहिँ पक्का आउँछ होला। एउटा गीत गाउँदा एक्लै गीत गाउन लगाउनु भएन होइन, सँगसँगै तपाईँले गाउँदाखेरि उहाँले पनि छोपिदिनुहुन्छ कुन चाहिँ गीत उहाँलाई सजिलो हुने तरिकाको गीत।
अब गएको ठाउँमा समात्ने हो त
उनलाई अघि चोर बिरालो गाइहाल्यो, उनलाई त्यो आउँथ्यो बढी। अब
फुलफुले त्यसरी
फुलफुलो केसरी यति बेला फेरि एक टुक्का।
हे कि त भन्देऊ भयो ज्यान भार, भोलि भोलि भनेर नटार, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न त्यसरी, भयो ज्यान भार भोलि भोलि भनेर नटार, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न त्यसरी, आहाई फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न त्यसरी।
ओके, राम्रै रहेछ सर उहाँको पनि। दुईजनाले अब यसो मिलाएर अलिक तपाईँको अलिक बढी हुने अथवा उहाँको अलिक कम हुने तरिकाले पनि एउटा निकाल्नु पऱ्यो।
अब अर्को नयाँ रेकर्डिङको क्रममा अब कुनै समय फेरि समय मिल्यो भने उनले गाउन सकेन भने एल्बममा पनि कोसिस गरौँला होइन। यो यति बेला यो रक्सीको गन्ध फेरि पनि एक टुक्का प्रस्तुत गर्न चाहन्छु, उनले साथ दिनेछिन् त्यसमा होइन। हे अरूलाई त नराम्रो गनाउने, मलाई भन्ने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। Thank you.
Okay, रक्सी यो गीत पनि धेरै चलेको हो, रक्सी खाएको मजा नै बेग्लै छ।
मार्केटमा सबैले रुचाइदिनु भएको गीतमा पर्छ माया गरिदिएको गीतमा होइन। अलिकति त्यतिखेर सिरियल भद्रगोल पनि अत्यन्तै पपुलर र त्यसमाथि पनि सोही सिरियलका कलाकारले पनि अभिनय गरेको हुनाले गर्दामा धेरैभन्दा धेरै अब बच्चादेखि बुढासम्म सबैले रुचाएको गीतमा पर्छ।
ओके, अब प्रकाश कटुवाल विभिन्न सङ्घ संस्था, सङ्गीतकर्मी सङ्घ अथवा दोहोरी प्रतिष्ठान यी सङ्घ संस्थामा छु भन्दै गर्दाखेरि कहाँसम्म हुनुहुन्छ अथवा कतिको सङ्घ संस्थामा टाइम दिनुहुन्छ के छ?
अब गीत सङ्गीतभन्दा रहेको टाइम बाँकी समय त सङ्घ संस्थामै हो होइन। म रामेछाप सांस्कृतिक कलाकार समाजको अध्यक्ष पनि छु र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालको प्रथम उपाध्यक्ष पनि छु र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा म त्यतिखेर उठेर हारेको सदस्य पनि हो होइन। त्यस्तै हो, सङ्घ संस्थामा लागिरहँदाखेरिमा कतिपय चिजमा सफलता पनि पाइन्छ होइन, कतिपय चिजमा काम गर्दै जाँदा त्रुटिहरू पनि पाइन्छ, सफलता पनि पाइन्छ। ती चिजहरूलाई सबैलाई रुमलेर हेर्ने हो भने सङ्घ संस्थामा लागेर अब केही गरौँ भन्ने जोस चाहिँ ममा पनि छ।
ओके, जस्तो केही गीतहरू गाउँदै गर्दा कन्ट्रोभर्सीमा पर्दै गर्दा संस्थालाई अलिक समस्या अथवा संस्थामा उठ्नलाई गाह्रो पऱ्यो हो कि तपाईँलाई?
होइन, उठ्नलाई त्यस्तो समस्या त होइन। अब सङ्घ संस्थामा लागेर केही गरौँ भनेर जोस बोकिरहँदाखेरिमा अलिकति अलिकति समय राखेर ग्यापिङको समयमा लाग्न पाइयो भने चुनाव जितिन्छ पनि होइन। अब त्यो हच्चको भरमा 2 महिनादेखि लागेर 6 महिनादेखि कतिपय साथीहरू लागेका साथीहरूसँग जोरी खोज्नु तिनीहरूको लेभलमा पुग्नलाई अलिकति गाह्रो त हुन्छ नै। तर म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा केन्द्रीय सदस्य उठ्दाखेरि जम्मा 1 मिनटको पिरियड थियो। त्यो पिरियडलाई झन्डै झन्डै 500 भोट चाहिँ मैले मलाई माया गर्ने दर्शक श्रोता कति रहेछन् भनेर मैले हेर्ने हो भने ती मैले प्रकाश कटुवाललाई छुटाउनै हुन्न भनेर हालेका भोटहरू चाहिँ 500 चाहिँ थिए।
ओके, अब फेरि माया प्रेम फेरि परिवारतिर बिचबिचमा त आइरहन्छ। घरमा छोरी हुनुहुन्छ अहिले त हामी देखिरहेको छैनौँ होइन?
स्कुल गएको छ,
कति कति वर्षको हुनुभयो?
3 वर्षको भयो।
3 वर्षको, विवाह गरेको 5 वर्ष होइन?
एकदम
जस्तो सुरु सुरुमा विवाह गर्ने बित्तिकै अलि कतै घुम्न जाने यस्तो खालको अलि माहौल त हुन्छ होइन, एउटा परिवारमा छोराछोरी नहुँदैको कुरामा कतिको घुमाउनु भयो तपाईँले?
यस्तो छ मेरो, म प्रकाश कटुवालको जीवनभरिको इतिहास हेर्ने हो भने म त्यति घुम्न इन्ट्रेस्ट राख्दैन होइन। म आफ्नो फ्यामिलीलाई पनि मैले त्यसरी घुमाएको, डेटिङै लगेको, टाढा टाढा गएर बस्ने, घुम्ने, रमाइलो गर्ने त्यो मेरो छेन चाहिँ हुँदैन होइन। त्यो चिजहरूलाई हेर्ने हो भने मेरो अलिकति समस्या घर फ्यामिलीलाई टाइम दिन नसक्ने, त्यसमाथि पनि समय हुँदा पनि घुम्न जान त्यस्तो इन्ट्रेस्ट नलाग्ने, फिल्महरू हेर्न जान इन्ट्रेस्ट नलाग्ने, त्यो भएन कहिले कसो बखतमा त्यो समय मिल्दा मात्रै कहिले कहिले गएर हामी त्यो अब घुम्ने टाढाको दूरी जाने भन्ने त छैन, तर कहिले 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 बखत चाहिँ जाने गर्छु।
ओके, अब यो भनिरहँदा उहाँको एउटा टाइम एउटा आफ्नो इच्छा पनि नभएर तपाईँको इच्छा हुनसक्छ नि त फेरि।
अलिअलि त भइ नै हाल्छ नि, अब नजिक नजिक गइन्छ, टाढा जान चाहिँ अब टाइम मिलेको छैन।
ओके, छोराछोरी भइसके पछाडि घरमा एउटा श्रीमती बस्ने अथवा श्रीमान काममा बिजी हुने अथवा गायिका भइसके पछाडि झन् हिँड्नुपर्छ होइन? त्यो भएर तपाईँलाई घरिघरि के लाग्छ यो कुरामा? जस्तो कति म बसिराख्नु एउटा हुन्छ नि, पछिल्लो समय त बराबरी भन्ने खालको हुन्छ होइन, श्रीमान श्रीमती बराबरी, तपाईँ बस्नु म हिँड्छु भन्ने खालको कहिलेकाहीँ झगडा टाइपको क्या, अलि किचकिच टाइपको झगडा टाइपको गर्नुहुन्छ कि नै?
कहिले कहिले सामान्य विवाद त भइ नै हाल्छ होइन। अब किनभने आफ्नो श्रीमान श्रीमती अब सदैव एकसाथ रहने भएको हुनाले ती सामान्य त्रुटिहरू, सामान्य कमी कमजोरीमा विवाद त हुन्छ होइन, तर त्यस्तो ठुलै विवाद हुने हाम्रो त छैन होइन। तैपनि अब श्रीमतीको चाहना हेर्ने हो भने अब उनको मात्रै होइन कि जो कोही श्रीमतीहरू जसले विवाह गर्नुभएको छ उहाँहरूको चाहना चाहिँ आफ्नो श्रीमानसँग घुमौँ, रमाइलो गरौँ होइन, टाढा जाउँ, त्यो क्षण चाहिँ आफ्नो मनमा उत्पन्न हुन्छ जस्तो लाग्छ। तर त्यो टाइम दिनै नसकेको हुनाले गर्दा, म कलाकारको जिन्दगी भएको हुनाले गर्दा अलिकति त्यो चिजहरूलाई चाहिँ मैले दिन नसकेको हो कि भन्ने म आफैमा कहिले कहिले त्यो आफूले आफूलाई गुनासो चाहिँ गर्छु।
जस्तो विवाह पछाडि पनि अथवा डेटिङ भन्ने कहिले पनि गरिनँ भन्नुभयो होइन, अब त मागेर विवाह गर्नुभयो, छोटो समय थियो त्यतिखेर तपाईँ चिनजान गरेको, त बिचमा भेट्न जाने केही थियो फेरि अगाडि जानु चाहिँ?
कहिले कसो फोनमा कुरा हुने चाहिँ हुन्थ्यो होइन, तर त्यस्तै भेट्ने नै भन्ने भएन। हाम्रो छोटो दूरी, त्यति लामो दूरी पनि भएन। अब चिनजान राम्रोसँग चिनजान नहुँदा नहुँदै पनि माग्ने घरसम्म गएर होइन विवाहको प्रस्ताव राख्ने त्यो चिजहरू भएको हुनाले गर्दामा त्यसरी भेट्ने, डेटिङै जाने, रमाइलो गर्ने त्यो भन्ने चिजहरू हाम्रो जिन्दगीमा भएन। छोटो दूरीमा मागेर झ्यापझुपै अब चाँडोभन्दा चाँडो भएका साथी सङ्गीहरूलाई पनि त्यति राम्रोसँग निमन्त्रण दिन नपाउँदा नपाउँदै पनि बिहे भयो। त्यो चिजले गर्दा चाहिँ भेट्ने चिज चाहिँ भएन।
सुरुमा जस्तै पछिको भेट चाहिँ कहिले भएको थियो? जस्तै माग्न आउँदा घरमै भएको थियो कि बाहिर एकछिन भेटौँ भन्ने भयो कतै?
अगाडि नै घरमै भेट भएको थियो।
घरमै आएर बस्नु भएको थियो कि माग्न आएको दिन हो र?
माग्नभन्दा अगाडि पनि आउनुभएको थियो भेनाजु र उहाँ।
छिटुक्कै हेर्न आउनु
हजुर, दुईजना आउनुभएको थियो।
त्यतिखेर देखादेखा मात्रै भयो, बोलचाल त्यति भएन होला,
देखादेखि भयो, अलिअलि बोलचाल पनि भयो।
आइहाल्यो मात्रै भयो। राम्रोसँग मनकै कुरा खोल्न पाएको चाहिँ कति बिहेपछि मात्रै हो?
त्यस्तै भयो। अगाडि नै फोनमा हुन्थ्यो अलिअलि।
दुःख सुखका कुराकानी होइन, अब त्यो बिहेपछिका कुराहरू, बिहे गर्ने विषयमा कुराहरू, ती चिजहरू त हुन्थ्यो फोनमा त होइन, तर हरेक चिज चाहिँ अब सबै चाहिँ विवाहपछि नै भयो जस्तो लाग्छ मलाई।
ओके, त्यो त फोनमा बोल्दै गर्दाखेरि कस्तो खालको मान्छे भनेको बढी चिनिन्छ नि त होइन? अब हाइहाल्यो त भेट्दाखेरि अलिअलि दाईहरूसँग भेट्दाखेरि त छुट्टै हुन्छ, तर फोनमा बोल्दाखेरि थाहा पाइन्छ कतिको। कसरी चिन्नुभयो तपाईँले फोनमा बोल्दा ओहो वा भन्ने भयो कि त्यतिखेर के भयो?
मैले ठ्याक्कै त्यो वाउ भन्ने नै भएन मलाई, किनभने अब जीवन साथी भनेपछि अलिकति छुट्टै गम्भीर विषयले हेर्न पर्ने होइन, त्यो चिजलाई हामीले निहाल्न पर्ने भएको हुनाले गर्दामा मैले त्यति अब वाउ भन्ने टाइपको होइन, अब हरेक ती सपनाहरू बुन्नै पाइनँ, किनभने छोटो दूरी पनि भएको हुनाले गर्दामा मैले ती घरायसी चिजहरू, बिहेका कुराहरू त्यो चाहिँ फोनबाट पनि गरेको थिएँ होइन। अब मलाई त सुरुदेखि नै अब सिम्पल हरेक चिज चाहिँ घरमा पनि उनको फ्यामिली पनि सिम्पल परिवेशको होइन, एउटा चाहिँ गाउँले रहनसहनमा हुर्केको हुनाले गर्दामा त्यो सबै चिजै मन परेको थियो मलाई। त्यसपछि हामीले घरमा, उनको घरमा चाहिँ एक दिन हामी चिया खाने निहुरले हामी चाहिँ अब दाईको ससुराली घर भनेपछि त अब आफ्नो पनि ससुराली हुने नै भयो होइन, त्यहाँ रेस्पेक्ट हुने नै भयो। त्यो चिजहरूले हामी एक दिन चाहिँ घुम्ने शैलीमा त्यहाँ गएका थियौँ र हामी एक दिन त्यहाँ दिन त बसेनौँ, हामीले एकछिन 1-2 घन्टा बसेर फर्क्यौँ। त्यसपछि हाम्रो अङ्कल, मेरो दाई, अब उनकै दाई पनि होइन, अब सबैलाई लगेर चाहिँ माग्ने कार्य चाहिँ हामीले अगाडि बढायौँ। त्यो चिजले हामीलाई सहज चाहिँ गर्यो।
ओके, अब अन्तिम अन्तिम कुराकानी, अब एउटा गीत चाहिँ सुनौँ अनि त्यस पछाडि हामी अरू कुराकानी गरौँ।
यति बेला छेकेन जामाले खैकुरो बुझेको कान्छी तिम्री आमाले अत्यन्तै प्रचलित गीत पनि छ बजारमा होइन, सोही गीत चाहिँ एक टुक्का प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा पनि अहिले नयाँ आउँदैछ यहाँहरूलाई म त्यो मै पारेको मदानीमा घिउ लाएन, सोही गीत चाहिँ एक टुक्का प्रस्तुत गर्न चाहन्छु। शब्दै पो बिर्सिसक्यो त फेरि अलिकति।
हिजो भर्खर मात्रै सुटिङ भएको थियो,
अब हिजो भर्खर मात्रै सुटिङ भएको, म थोरै गुनगुनाउन सम्झेर गुनगुनाउन चाहन्छु। हे गाई पालेर दुध खाने चलन हरायो, गाई पालेर दुध खाने चलन हरायो, तिम्रो बैंसले पछि पछि लाग्ने गरायो, मै पारेको मदानीमा घिउ लाएन, मै पारेको मदानीमा घिउ लाएन, जति घिउ खाए पनि जिउै लाएन, जति घिउ खाए पनि जिउै लाएन, जति घिउ खाए पनि, जति घिउ खाए पनि, जति घिउ खाए पनि जिउै लाएन। सोही गीत।
जहिले पनि स्टेजमा नचाउने खालकै तपाईँको गीतहरू बढी भेटिन्छ खास के स्टेज पाइन्छ अथवा देश बाहिरतिर बढी जाउँ भन्ने हिसाबले हो कि?
यस्तो छ, प्रकाश कटुवाल भन्न बित्तिकै स्टेजमै जम्ने कलाकारमा गनिन्छ होइन। म स्टेजमा बढी जसो अलिकति स्टेजमा जम्न खोज्ने, रमाउन खोज्ने, अब डान्सहरूमा चाहिँ अलिकति डान्सिङ बिटका गीतहरू मन पराउने, त्यो मेरो आफ्नो भाव पनि त्यता भएको हुनाले गर्दा मेरो त्यो देश विदेश प्रोग्रामले पाइएला भन्ने त्यो मेरो आफ्नो शैली त होइन, तर आफ्नो चाहना चाहिँ अलिकति डान्सिङ गीतहरू, अलिकति स्टेज फेभरका गीतहरू आफूलाई पनि मनपर्ने भएको हुनाले गर्दामा दर्शक श्रोता पनि माग अलिक बढ्दो त्यो क्रम बढी जसो चाहिँ दर्शककै माग पनि भएको हुनाले गर्दा त्यतातिर ध्यान दिएको हो कि भन्ने चाहिँ आफूले आफूलाई मनन चाहिँ गर्छु।
ओके, समय दिनुभयो, thank you so much. अन्तिममा आफ्नो मान्छेको गीतको सम्बन्धित केही दर्शकलाई तपाईँले म्यासेज दिनु छ भने दिनुहोस्।
के भन्ने अब उहाँको गीतलाई माया गरिदिनुहोस्, अब के भन्ने।
नयाँ गीत पनि आउँदैछ, तपाईँको जोडीलाई त पक्कै माया गरिहाल्नु भएको छ दर्शकले, मैले भनिरहनु पर्दैन, त्यस कारणले गीत सङ्गीतलाई माग्यो हो। तपाईँ के भन्नु?
धन्यवाद। विशेष गरी अब artistkhabar.com धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो गोपी सरलाई विशेष धन्यवाद होइन। मेरा हर पल हर पल हर क्षणका चाहिँ गतिविधिहरू, गीत सङ्गीतका गतिविधिहरू सदैव आर्टिस्ट खबरले पनि हामीलाई दर्शक श्रोताको कानसम्म आँखासम्म पुर्याउने जमर्को गरेको छ, त्यसको लागि विशेष धन्यवाद। र हाम्रा कमी कमजोरी प्रकाश कटुवालका गीत सङ्गीतलाई कस्तो लाग्छ जस्ताको तस्तै लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। कमी कमजोरी भई माफी चाहँदै छुट्न चाहन्छु। धन्यवाद।
धन्यवाद।